प्रधानमन्त्री सुशीला कार्कीले हिजो मात्रै देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। सेप्टेम्बर 8 अर्थात् भाद्र 23 गते छिडिएको विद्रोह र त्यसले निम्ति आएको परिस्थिति र संविधानको रक्षा र फागुन 21 गते भित्र यो सरकारलाई निर्वाचन गर्नुपर्ने म्यान्डेट र निम्तिन सक्ने परिस्थितिका पेरिफेरीमा बहस गर्छौँ। बहसका निम्ति अधिवक्ता वीरभद्र जोशीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई जोशी।
धन्यवाद, नमस्कार।
अब सुरुवात कताबाट जाउँ भने प्रधानमन्त्रीको सम्बोधन आयो हैन, उहाँले भन्नुभयो अब यो अन्तरिम सरकारलाई संविधान संशोधनको म्यान्डेट छैन, 21 गते जननिर्वाचित भएर आयो, निर्वाचित भएर आयो, त्यसपछि संविधान संशोधन गर भनेर भन्नुको अर्थ भनेको चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई?
यस्तो छ खेमजी, यसमा चाहिँ हिजो सम्मान्य प्रधानमन्त्रीज्यूको जुन सम्बोधन आयो राष्ट्रका नाममा, त्यहाँ पनि उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ यो अन्तरिम सरकार हो, यो सरकारलाई चाहिँ संविधान संशोधन गर्ने राइट छैन। फागुन 21 गते जुन इलेक्सन हुँदैछ त्यो इलेक्सनबाट निर्वाचित भएर आइसकेपछि चाहिँ जो निर्वाचित जनप्रतिनिधि हुन्छन् उहाँहरूले चाहिँ 2/3 पुर्याएर संविधान संशोधन गर्न सकिन्छ भन्ने उहाँको आशय हो र यो हाम्रो संवैधानिक व्यवस्था पनि त्यही नै हो। त्यो भएको हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको हिजोको वक्तव्य संविधानको स्पिरिटमा छ भन्ने मलाई लाग्छ। तर यति भन्दै गर्दा
चाह्यो भने अन्तरिम सरकारले संशोधन गर्न सक्छ?
सक्दैन। संविधान संशोधनको लागि
ऐन संशोधन हुन सक्ला तर संविधानै संशोधन हुँदैन हैन?
होइन, संविधान संशोधन हुनको लागि तपाईँको अहिलेको संविधान अनुसार हामीले हेर्ने हो भने हाम्रो सदनको 2/3 बहुमतले मात्रै त्यो सम्भव हुन्छ र अहिले संसद नै नभएको बेलामा तपाईँको संविधान संशोधन गर्ने कुरा चाहिँ असम्भव नै हुन्छ।
ए
र त्यसैले मलाई के लाग्छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोको चाहिँ वक्तव्य संविधानकै भावना अनुसार आएको छ भन्ने लाग्छ। र फागुन 21 मा इलेक्सन भइसकेपछि निर्वाचित भएर आउनेहरूले 2/3 जो अहिले हाम्रो आन्दोलनमा देखिएका शक्तिहरू थिए जेनजी पुस्ता लगायत, यदि उनीहरूले 2/3 पुर्याएर भोलि संविधान संशोधन गर्न चाह्यो भने फागुन 21 पछि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने नै सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ हिजोको वक्तव्यको सार हो भन्ने मलाई लाग्छ।
जस्तो अब कतिपयले चाहिँ के पनि भन्यो भने यो जेनजी विद्रोहको चिरहरण भयो हैन, जेनजीले आन्दोलनका बलमा प्रत्यक्ष कार्यकारीको दिशामा चाहिँ जान सक्थे, तर यसबाट पनि च्युत गराइयो र यसको औचित्य पनि समाप्त भयो।
हजुर हजुर हजुर।
जेनजीका प्रतिनिधिका नाममा सरकारमा र सत्तामा पनि को कहाँबाट कसरी हाइज्याक गरिरहेको छ भन्ने नै थाहा छैन भन्दा यसको खासै उपलब्धि भएन त जेनजीको भन्ने खालको पनि आइरहेछ।
होइन, यस्तो छ, जेनजी विद्रोह जुन जेनजी पुस्ताको जुन आन्दोलन थियो त्यो पक्कै पनि भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्नको लागि अहिले देशमा जुन किसिमको अराजकता, अनियमितता, भ्रष्टाचार भइरहेको थियो त्यसलाई अन्त्य गरेर चाहिँ सुशासन कायम गरौँ भन्ने हिसाबले जेनजी पुस्ताले आन्दोलन गरेका थिए र संविधानमा पनि आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जाउँ भन्ने जेनजी पुस्ताको माग थियो। तर भइदियो के भन्दा तपाईँको जेनजी पुस्ताको जुन शान्तिपूर्ण विद्रोह, शान्तिपूर्ण आन्दोलन जुन थियो त्यसमा व्यापक घुसपेट भयो दोस्रो दिन भन्ने मलाई लाग्छ। जस्तो कि तपाईँको हामीले अहिले गहिरिएर अध्ययन गरेर हेर्दाखेरि के देखिन्छ त्यहाँ भन्दा जेनजी पुस्ताको आन्दोलनको नाममा हरेक पार्टीभित्रका हरेक स्वार्थ समूहहरूको त्यहाँ घुसपेट भएको देखिन्छ। जस्तै तपाईँको हरेक पार्टीभित्र अहिले किसिमको नेतृत्वप्रति असन्तुष्टि थियो। जस्तै तपाईँको शेरबहादुर देउवासँग असन्तुष्ट भएको काङ्ग्रेसकै मान्छेहरूले के गरे भन्दा देउवाको विरुद्धमा त्यहाँ घुसपेट गरेर चाहिँ एक किसिमको आन्दोलन गरे, माहौल बनाए। केपी ओलीसँग असन्तुष्ट भएको एमालेकै स्वार्थ समूहले के गरे भन्दा विभिन्न ओली लगायत विभिन्न नेताका घर चलाउने, त्यहाँ घुसपेट गरेर एक किसिमको आतङ्क मचाउने काम त्यहाँबाट भयो। त्यसै गरी माओवादीभित्रै पनि प्रचण्डसँग जो असन्तुष्ट समूह थियो उनीहरूले चाहिँ तपाईँको त्यहाँ पनि घुसपेट गरेर त्यहाँ पनि तोडफोड आगजनी गरेर यसै गरी राजावादी समूहहरू, यसमा मुख्यतः दुईटा शक्ति देखिन्छ। एउटा चाहिँ पुरा के अरे यो व्यवस्था नै परिवर्तन गर्न चाहने शक्तिको घुसपेट भयो, जस्तै अब राजा त्यो शक्तिको रूपमा राजावादी समूहहरू, दुर्गा प्रसाई समूहहरू त्यहाँ थिए। अर्को यो गठबन्धन सरकार विरुद्ध तपाईँको चाहिँ असन्तुष्ट विपक्षी मोर्चा थियो, त्यसको घुसपेट भयो भन्ने लाग्छ। र सँगसँगै हो माओवादी, रासोपा लगायतका दलहरूको।
माओवादी लगायतका दलहरू।
र सँगसँगै अर्को के पनि आयो भन्दा नयाँ जो पुस्ता छ त्योभित्र पनि केही अराजक समूहको घुसपेट भयो भन्ने मलाई लाग्छ। यसरी चाहिँ यो स्थिति बन्यो भन्ने मलाई लाग्छ। नत्र जेनजी पुस्ताको आन्दोलन शान्तिपूर्ण थियो र उनीहरूको प्रष्ट माग चाहिँ अहिलेको व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ, भ्रष्टाचार चाहिँ निर्मूल हुनुपर्छ, भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने थियो भन्ने मलाई लाग्छ।
भनेपछि यो जेनजी पुस्ताको यो मुभमेन्ट हाइज्याक भएको हो हेर्दा?
पक्कै पनि हाइज्याकै भन्न त मिल्दैन, तर जेनजी पुस्ताको जुन आन्दोलन थियो, जुन त्यो आन्दोलनको एउटा तपाईँको माग थियो, त्यो आन्दोलनलाई नै कता न कता ओझेलमा पारेर चाहिँ केही स्वार्थ समूहहरूले अहिले पनि जेनजी पुस्ताको प्रतिनिधित्व हामीले गर्छौँ भन्ने हिसाबले, जेनजी पुस्ताको खास लिड हामीले गरेको हो भन्ने हिसाबले चाहिँ ती शक्तिहरूले, ती स्वार्थ समूहहरूले चाहिँ अहिले पनि गतिविधि गरिरहेको चाहिँ प्रश्न देखिन्छ।
जस्तो अब सुशीला कार्की नेतृत्वको यो सरकार होइन, सुशीला कार्की श्रीमान हुँदा पनि हक्की स्वभावको, नेपालको पहिलो पूर्व प्रधान न्यायाधीश पनि, त्यसै गरी पहिलो महिला प्रधानमन्त्री पनि हुने सौभाग्य उहाँले प्राप्त गर्नुभएको छ।
हजुर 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 हजुर
समग्रतामा हेर्दाखेरि सुशीला कार्की अहिलेसम्म नेपालको संविधानको मर्म अनुसार नै, भनौँ न नेपालको ऐन कानुन नियम अनुसार नै अगाडि बढिरहनु भएको छ वा चाहिँ जस्तो हिजोकै सम्बोधनमा दलहरूको विकल्प त छैन होला लोकतन्त्रमा होइन, तर उहाँले दलहरूलाई नै आह्वान गरेको जस्तो त देखिएन निर्वाचनका लागि।
हजुर हजुर हजुर। होइन, यस्तो छ, अहिलेको सरकार भनेको यो राजनीतिक दलहरूको सरकार होइन, यो नितान्त एक हिसाबले भन्ने हो भने निर्दलीय सरकार हो।
गैर सांसदहरू सरकारमा छन्, निर्दलीय सरकार भनौँ।
गैर सांसदहरूको, अब पूर्व प्रधान न्यायाधीश लगायत एक विभिन्न ब्युरोक्राट समेत मिलाएर बनाएको सरकार हो। र यो अन्तरिम सरकारलाई चाहिँ 6 महिनाभित्र चुनाव गर्ने शर्तमा मात्रै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको अवस्था हो। सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन हेर्दा नि त्यो वक्तव्य जुन छ त्यो हेर्दा पनि प्रष्टै हुन्छ। राष्ट्रपतिज्यूको जुन वक्तव्य छ त्यसमा उहाँले भन्नु एउटा उहाँले स्टेटमेन्ट नै दिनुभएको छ, व्यवस्था नै असफल हुने अवस्था भयो, त्यसैले बडो जुक्तिले चाहिँ यो विकल्पमा गएर हामीले व्यवस्था जोगाउन खोजेका हौँ, त्यसैले सबै दलहरूलाई चाहिँ जनतालाई रिझाएर तपाईँहरू इलेक्सनमा गएर सच्चिनुहोस् र इलेक्सनमा गएर आउनुहोस्, म्यान्डेट लिएर, फ्रेस म्यान्डेट लिएर आउनुहोस् भन्ने खालको सम्माननीय राष्ट्रपतिज्यूको वक्तव्य पनि छ। अहिलेको अवस्थामा के लाग्छ भन्दा सम्माननीय राष्ट्रपतिज्यूले र हाम्रो प्रधान सेनापतिज्यूले एक किसिमको स्ट्यान्ड नलिदिएको भए, एक किसिमको लचकता र एक किसिमको तपाईँको देशको पक्षमा नसोचिदिएको भए सायद स्थिति अर्कै हुन्थ्यो भन्ने मलाई लाग्छ।
दुर्गा प्रसाईहरू पनि त सक्रिय भयो नि त, जङ्गी अड्डामा त तारन्तार भेट भयो।
हो, उहाँहरूको त्यो लचकताले, उहाँहरूको त्यो परिपक्वताले पनि अहिले एक किसिमको निकास निस्क्यो भन्ने मलाई लाग्छ। नत्र अर्कै स्थिति हुन्थ्यो र देश झनै अराजकतातर्फ जाने स्थिति हुन्थ्यो र यो भनेको कम क्षति हुने विकल्प हो भन्ने लाग्छ मलाई। जस्तै अहिलेको संविधानै हेर्ने हो भने त संविधानको धाराले चाहिँ जस्तै 61(4) बमोजिम चाहिँ प्रधानमन्त्री नियुक्त गरेको भनेको छ, त्यो राष्ट्रपतिलाई दिएको अधिकारको कुरा पनि हो संविधानले। तर पनि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया हामीले हेऱ्यौँ भने धारा 76 को जो 1 देखि 7 सम्मको प्रक्रिया छ त्यो बमोजिम हुन्छ।
गैर सांसद त हुनै सक्दैन प्रधानमन्त्री,
हजुर हो, त्यो भएको हिसाबले यो सरकार टोटल्ली संविधानको धारा बमोजिम नै छ भनेर हामीले चाहिँ दाबी गऱ्यौँ भने त्यो जायज हुँदैन भन्ने लाग्छ।
गलत हुन सक्छ हो।
यो सरकार चाहिँ आन्दोलनको बल, जेनजी पुस्ताको विद्रोहको बलमा बनेको सरकार हो।
आन्दोलनको बलले निर्माण गरेको भन्न मिल्छ।
र राम्रो कुरा चाहिँ के हो भन्दा यो सरकारले, यो जेनजी पुस्ताले चाहिँ संविधान चाहिँ खारेज गर्न चाहेको होइन, यही संविधानभित्रबाट सुधार सम्भव छ, यो संविधानमा आवश्यक परिमार्जन र संशोधन गरिनुपर्छ भन्ने हिसाबले चाहिँ जेनजी पुस्ताले माग राखेको कारणले संविधानै खारेज गर्नु चाहिँ परेन। तर कुरो चाहिँ के हो भन्दाखेरि यही संविधानभित्रबाट चाहिँ त्यही धारा 76 चाहिँ प्रधानमन्त्री नयाँ बन्ने अवस्था थिएन, त्यसैले चाहिँ सम्मान्य राष्ट्रपतिलाई दिएको जुन अधिकार थियो त्यो प्रयोग गरेर धारा 61 को 4 पनि नयाँ प्रधानमन्त्री बनाएर चाहिँ इलेक्सनमा जाने अवस्था बन्यो भन्ने मलाई लाग्छ।
यो सरकारलाई संविधान कति क्राइटेरियासम्म चाहिँ चलाउन मिल्ने अधिकार छ वा अध्यादेश बाहेक अन्य कुनै चलाउन सक्छ?
यस्तो छ यसमा चाहिँ, जस्तो कि अब सरकारले अहिले गर्ने भनेको अध्यादेश मार्फत नै हो, किनकि संसद नभएको बेला अध्यादेश मार्फत नै सरकारले चाहिँ शासन सञ्चालन गर्ने सामान्य प्रक्रिया हो।
यो राइट्स यो सरकारलाई छ?
हजुर, त्यो चाहिँ छ।
संविधान अनुसार बनेको सरकार होइन, तर संविधान अनुसारकै अध्यादेश मार्फत काम गर्न सक्ने हैसियत राइट्स हुन्छ
होइन, यो जेनजी पुस्ता लगायतको जुन विद्रोह, जुन आन्दोलन भनौँ, त्यो विद्रोहको, त्यो आन्दोलनको जगमा बनेको सरकार हो यो, र सँगसँगै यसले यो संविधानलाई चाहिँ मानेको छ। फेरि यसरी बुझ्नुपर्छ हामीले भन्न लाग्छ।
मानेको छ।
जस्तो कि संसारकै कुरा गरौँ, हामीले कहीँ पनि आन्दोलन, विद्रोह, युद्धहरू भइसकेपछि त्यहाँ जो तत्कालीन अवस्थामा लागू भएको जुन संविधान, जुन कानुन छ त्यो जस्ताको त्यस्तै हुबहु लागू नहुन पनि सक्छ। त्यसमा केही आवश्यक परिमार्जन र संशोधन गर्नुपर्ने हुन्छ। जस्तै अहिले नै परिमार्जन गर्नलाई, अहिले नै संशोधन गर्नको लागि हामीसँग संसद छैन। अनि अर्को समस्या के भइदियो भन्दा जो पुरानो हाम्रो पार्लियामेन्ट थियो त्यसैबाट निकास खोज्न पनि सम्भव नहुने जस्तो भयो, किन त्यहाँ तिनै पुराना दलहरू छन्, तिनकै दुई तिहाईभन्दा बढी मेजोरिटी छ। त्यो भएपछि त्यहाँबाट पनि संविधान संशोधन हुने अवस्था भएन। त्यो भएपछि जेनजी पुस्ताको बाध्यता के हो भने यो पार्लियामेन्ट डिजल्भ गर्ने, नयाँ इलेक्सनमा गएर फ्रेस म्यान्डेट लिएर आउने र दुई तिहाई पुर्याउन सक्यो भने संविधान संशोधन गर्ने सबैभन्दा सहज विकल्प र अहिलेको तत्कालको समस्याको समाधान पनि यही नै देखिएपछि चाहिँ त्यो विकल्पमा गइएको हो भन्ने मलाई लाग्छ।
जस्तो अब दलहरू चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई स्वीकार्न तयार नै भए होइन, वक्तव्य पनि आयो, तपाईँले देख्नु भएको छ, तर प्रतिनिधि सभा विघटनलाई दलहरू स्वीकार्न तयार छैनन्।
हजुर हजुर हजुर, होइन, यस्तो पनि छ यसमा। अब दलहरू त अहिले पनि प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँहरूले बाध्यताले स्वीकार गरे अवस्था हो।
मैले हिजै पनि जिम्मेवार दलको एकजना नेतासँग कुरा गरेको छु, उहाँले के भन्नुभएको छ भने सुशीला कार्कीले फागुन 21 अगावै नसकेर राजीनामा दिन्छन्, र जनताबाट निर्वाचित भएको जनताको थलो प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुन्छ, त्यो नभएको विकल्प छैन, होइन भने यहाँ अर्को विद्रोह हुन्छ भन्ने खालको आशय थियो।
हजुर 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 हजुर, होइन, यस्तो छ, त्यो अर्को विद्रोह होला के होला त्यो भोलिको कुरो भयो। तर अहिलेको अवस्थामा हेर्दाखेरि जेनजी पुस्ताले गरेको विद्रोह र 74 जनाभन्दा बढीले जुन शहादत प्राप्त गरे र सयौँ 400-500 भन्दा बढी घाइते भए, त्यसैको जगमा यो सरकार बनेको हो। र यसरी हेर्दाखेरि अहिलेको स्थितिमा हेर्दाखेरि हामीले चाहिँ के भन्न सक्छौँ भन्दा यो सरकार विद्रोहको बलमा बनेको र यो सरकारले अहिलेको संविधानलाई मानेको छ। त्यसैले हामीले कसले के भन्छ, कुन पार्टीको नेताले के भन्छ भन्ने कुरै भएन। उहाँहरू त हिजो चाहिँ विद्रोह भइसकेपछि ज्यान जोगाउन आर्मी ब्यारेक छिरेर ज्यान जोगाएको मान्छे हो नि त उहाँहरू त। काङ्ग्रेसकै कुरा गरौँ, एमालेकै कुरा गरौँ, माओवादीकै कुरा गरौँ, अरू कसैको कुरा गरौँ, देशको बालवाला प्रधानमन्त्री जनताले विद्रोह गरेपछि ज्यान जोगाउन राजीनामा गरेर सैनिक हेलिकप्टर मार्फत भागेको कुरा हो नि त हिजो त। यो सामान्य कुरा होइन नि यो त, त्यो सामान्य आन्दोलन सामान्य क्रान्ति होइन नि त्यो त। अहिले त्यो बेला 7 दिन 8 दिनसम्म लुकेर बस्ने, त्यो बेला कहाँ जानुभएको थियो उहाँहरू?
त्यो बेला त कुनै पनि सांसदले म प्रधानमन्त्री बन्छु भन्ने हैसियतै राखेनन्, बोल्दै सकेनन्।
हो त्यही त, त्यो बेला चाहिँ उहाँहरू मेरो ज्यान जोगाऊ भनेर आर्मीसँग गुहार माग्ने, अहिले आएर चाहिँ यो हामी मान्दैनौँ, यो त्यो मान्दैनौँ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुन्छ। हिजो विद्रोह हुँदा, हिजो क्रान्ति हुँदा कहाँ हुनुहुन्थ्यो उहाँहरू?
यसको मतलब जेनजी पुस्ताको विजय भएको छ, जित भएको छ, यसमा चाहिँ मान्न पर्ने विकल्प छैन, होइन?
होइन, पुरै जित भएको छ भन्दा पनि एक किसिमको विद्रोह र क्रान्ति भयो, त्यसले चाहिँ देशलाई चाहिँ नयाँ बाटो चाहिँ तय गर्यो। अब आउने इलेक्सनले चाहिँ जेनजी पुस्ता कति विजयी भयो भन्ने कुरा त्यो इलेक्सनको परिणामले देखाउँछ भन्ने मलाई लाग्छ। किन भोलि इलेक्सन पश्चात पनि जेनजी पुस्ता अर्थात् यो पुस्ताको जुन म्यान्डेट हो त्यो म्यान्डेट बोक्नेहरू चाहिँ तपाईँको दुईटै पुगेनन् भने फेरि यो विद्रोहको त्यति औचित्य हुँदैन भन्ने मलाई लाग्छ। एक हिसाबले त औचित्य छ, कसरी छ भन्दा अहिलेको भ्रष्टाचार, बेतिथि, अनियमितता हेर्दाखेरि हेर्नुहोस् त,
भ्रष्टाचार गर्दाखेरि चाहिँ एकपटक त सोच्छ अहिले ब्युरोक्राटले पनि, दलको नेताले पनि।
हो त्यो हिसाबले चाहिँ एक किसिमको जेनजी पुस्ताको विजय भयो भन्दा नि हुन्छ। तर अब भोलि संविधानै संशोधन गर्ने हकमा चाहिँ इलेक्सनबाट कस्तो म्यान्डेट लिएर आउँछन् यिनीहरूले भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्छ। जस्तै हिजोका दिनमा हामीले हेरौँ न, फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर गभर्मेन्ट चलाएको अवस्था छ। त्यो संसारमा प्राय संसदीय व्यवस्था भएका देशहरूमा त्यो प्राय असम्भव कुरा हो।
असम्भव।
किन बनायो त्यो भन्दाखेरि मिलेर भ्रष्टाचार गर्नलाई सिधा सिधा कुरा छ, प्रश्नै छ नि। त्यही अस्ति आन्दोलनकै क्रममा हेरौँ
एउटा संविधान संशोधनको मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय समुदायले पत्याउने र केही मान्छेले पत्याउने काम भयो।
हो, अनि त्यो 7 बुँदे सहमति भनियो, संविधान संशोधन गर्छौँ 7 बुँदे सहमति भनियो, त्यो सहमति कहाँ गयो? एक वर्षसम्म त्यो 7 बुँदेको एउटा बुँदा पनि कहाँ उच्चारण भयो? यसबाट प्रश्न भएन। काङ्ग्रेस एमालेको नियत के थियो भन्ने कुरा यसबाट प्रश्न भएन। त्यही अस्ति आन्दोलनकै क्रममा हेरौँ, शेरबहादुर देउवाको घरमा आगजनी र तोडफोड भयो, त्यहाँ अहिलेसम्म हिजो सम्पत्ति शुद्धिकरण विभागले त मुचुल्का नै उठाइसक्यो, कति पैसा जलायो, कति सुन चाँदी थियो, कति के थियो भन्ने, त्यो बोराको बोरा कति पैसा थियो भन्ने कुरा त हो त्यो पैसा राख्ने गोदामसम्म बनाएको कुरा त न्युजमै आइसक्यो त।
हो, घर पनि पैसै राख्ने गरी एस्टिमेट हुँदो रहेछ होइन, घर बनाउँदा पनि
भनेपछि हाम्रा नेताहरू
प्रत्यक्ष देखिएको छ। तर त्यसलाई कतिपयले चाहिँ फेरि आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट भनिरहेछन् कङ्ग्रेसका नेताहरूले।
नो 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 त्यो हुनै सक्दैन, त्यो भन्ने कुरा हो क्या। हिजो प्रश्नै देखिसक्यो कति मान्छे त्यहाँबाट पैसा चोरेर लगेको, पैसा उठाएर लगेको भिडियो आइरहेको छ।
2-4 लाख, 8-10 लाख, 20-25 लाख त सामान्य मान्छेले पनि लगेर त्यहाँ चाहिँ आएकोहरूले चाहिँ त्यसपछि पनि जलिरहेछ फेरि पैसा।
लग्यो, त्यही त, त्यतिसम्म प्रश्नै देखिसक्यो, अझै जलिरहेको छ, 3 दिनसम्म धुवाइरहेको त्यो पैसा भनेपछि यिनीहरूले कति भ्रष्टाचार गर्यो भन्ने त यसैबाट पुष्टि हुन्छ नि, पुष्टि हुँदैन र। अनि यस्ता मान्छेलाई हामीले किन प्रधानमन्त्री मान्ने? अनि अर्को कुरा, हामीले हाम्रो पुस्ताले अहिले यो पुस्ता किन पनि विद्रोहमा आयो भन्ने कुरा, तपाईँ हामी जन्मिँदाखेरि नेपालको प्रधानमन्त्री को थियो भन्दा त्यही शेरबहादुर देउवा, गृहमन्त्री को थियो त्यही केपी ओली।
हो,
हामी जन्मेकै झन्डै 30 वर्षभन्दा बढी भइसक्यो।
भइसक्यो।
अहिले पनि अब वेटिङ प्राइम मिनिस्टरको शेरबहादुर देउवा, अहिले प्रधानमन्त्रीको केपी ओली अस्तिसम्म होइन। यो हदसम्मको सामन्ती पारा कहीँ हुन्छ संसारमा? एउटा मान्छे बाँचुन्जेलसम्म प्रधानमन्त्री हुने, एउटा मान्छे तपाईँको आजीवन चाहिँ सत्तामा बस्ने पनि हुन्छ कहीँ? त्यो पनि डेमोक्रेसीमा।
संविधान रिफर्म गर्न जरुरी छ होइन अवश्य।
हिजोका राजाहरूलाई हामीले सामन्ती भन्यौँ, यस जन्मेको आधारमा कोही राजा हुनु हुँदैन भन्यौँ, हो कि होइन?
हो, त्यही मुद्दा टेकेर आन्दोलन सफल पारे दलहरूले।
यस त्यही एजेन्डामा टेकेर हिजो हामीले राजतन्त्र फाल्यौँ, राणा शासन फाल्यौँ, पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ। तर त्यसपछि त्यो फालेर आएका नेताहरू कस्ता भयो हेर्नुहोस् त, त्यो राजाहरूभन्दा महासामन्ती भए, त्यो राजा त्यो पञ्चायत त्यो मण्डलीहरूभन्दा महाभ्रष्ट भए,
भए नेपो किड्सहरू हेर्नुहोस् त।
तिनीहरूभन्दा महाभ्रष्ट भयो नि त। तपाईँको राजाकै कुरा, राजा मण्डलले कति वर्ष शासन गरेर, त्यही 16-17 वर्ष होइन, डेथ भयो होला त फरक कुरा छ। तर अहिलेका नेता हेर्नु 30 वर्ष, 35 वर्ष, 40 वर्षमा एउटै नेता आजीवन त्यो पार्टीको नेतृत्वमा पनि सरकारमा पनि हुने अवस्था अहिले छ कि छैन? यो परिस्थिति विरुद्ध पनि विद्रोह भयो नि वास्तवमा। तपाईँको
लाज लजाइसक्यो तर नेताहरू लजाएनन्।
एउटा मान्छे त्यो उसको क्षमताले पनि नभ्याउने भइसक्यो। शेरबहादुर देउवा नै हेरौँ अहिले जस्तो प्रधानमन्त्री, त्यो भारतको प्रधानमन्त्री आएको बेला एउटा प्रोग्राममा पुरै र्याल चुहाएर आएको भिडियो हेर्नु त, उसको स्वास्थ्य अवस्थाले पनि साथ नदिने अवस्था भइसक्यो र पनि प्रधानमन्त्री छोड्न तयार छैनन्, सभापति छोड्न तयार छैनन्।
शारीरिक रूपले पनि फिट छैन।
केपी ओली हेर्नुहोस्, अब 51 सालमा गृहमन्त्री भए मान्छे होइन केपी ओली, आज कति साल, 82 साल भएछ।
82 साल भइसक्यो।
त्यही केपी ओलीलाई आजीवन हामीले चाहिँ एमालेको अध्यक्ष आजीवन प्रधानमन्त्री मानिराख्नुपर्ने के खुबी छ केपी ओलीसँग त्यस्तो? उहाँहरूले कुनै समयमा योगदान गर्नुभयो होला, ठिक छ, त्यो योगदानको हामीले सम्मान नगर्ने भनेकै होइन नि, तर एउटा इतिहासको एउटा कालखण्डमा गरेको योगदानको ब्याज चाहिँ त्यो बाँचुन्जेल खाने भन्ने त हुँदैन नि, अझ आफ्नो 7 पुस्तालाई 14 पुस्तालाई कमाउने भन्ने त हुँदैन नि। हो, प्रजातन्त्रको लागि शेरबहादुर देउवा लडेका हुन्, त्यसमा सम्मान छ शेरबहादुर देउवाप्रति। हो, केपी ओली लडेका होलान्, सम्मान छ, लडेका हुन् कि होइन त्यो त अब झापा विद्रोहको त्यो इतिहास हेर्दा पनि देखिन्छ।
त्यो त एउटा जमिनदारलाई
के अरे धर्मप्रसाद ढकालहरूलाई मारेर ज्यान मुद्दा डाका मुद्दामा जेल बसेको भन्ने कुरा त आइ नै सक्यो। अब 14 वर्ष जनताको लागि जेल बसे भन्छन् यस्ता भ्रष्टहरूले, अब यस्तो स्थिति छ। अब प्रचण्डले 10 वर्ष जनयुद्ध लड्नुभयो, जनयुद्धको नेतृत्व गर्नु, के अब त्यो 10 वर्ष जनयुद्धको ब्याज आजीवन खाइराख्ने प्रचण्डले, यस्तो पनि हुन्छ? यो भएपछि विद्रोह हुँदैन। त्यही भएर मलाई के लाग्छ भन्दा हो थियो
सबै फ्रस्ट्रेसन चाहिँ जेनजीहरूमा थियो, जहाँ चाहिँ सामाजिक सञ्जाल लगायतका अन्य माध्यमहरू बन्दको पनि प्रभाव ठुलै पर्यो होइन त्यो बिचमा।
हो पक्कै पनि। यहाँनिर अलिकति मैले जोड्न चाहेको कुरो, तपाईँको सामाजिक सञ्जाल यिनीहरूले बन्द गर्ने जुन निर्णय गरे त्यो देखाउँदाखेरि मेटाले नेपालमा दर्ता गर्न आएन भन्यो, स्पेसली अब मेटाको कुरा गर्दा अरू पनि 26वटा बन्द गरियो, तर त्यसको गहिराइमा गएर तपाईँले हेर्नुभयो भने त्यसको एउटै कारण के थियो भन्दा नेताहरूको बारेमा सामाजिक सञ्जालमा व्यापक भ्रष्टाचारका कुराहरू आइरहेको थियो, अनि यिनीहरूलाई त्योबाट कसरी जोगिने भन्ने भइसकेको थियो।
हो हो,
अनि काङ्ग्रेस एमाले दुइटै पार्टीको सल्लाहमा चाहिँ त्यो सबै सामाजिक सञ्जाल नै बन्द गरिदिएपछि कहाँबाट सामाजिक सञ्जालमा हाम्रो विरुद्धमा यिनीहरूले माहौल बनाउँछन्, कहाँबाट हामीलाई गाली गर्छन् भन्ने सेन्समा चाहिँ त्यो आएको हो भन्ने मलाई लाग्छ।
उल्टो बुद्धि पलायो।
र अर्को रहस्यमय कुरा के भयो यहाँनिर म तपाईँलाई भन्छु, रहस्यमय कुरा के भन्दा त्यसरी बन्द गर्दा उनीहरूले के आधारले भन्दा सम्मानित सर्वोच्च अदालतको 9 जना श्रीमानहरूको विरोधपूर्ण इजलासको फैसलाले आधारले। त्यो फैसला के थियो म तपाईँलाई जानकारी गराउँछु।
प्लिज,
त्यो फैसलामा के भनिएको थियो भन्दा त्यो सिधाकुरा.com को जुन चाहिँ समाचार थियो त्यो 600वटा कतिवटा मुद्दा मिलाउनलाई सेटिङ भयो के के भन्दा त्यतिकै एउटा त्यो एकजना मान्छेले भ्रामक न्युज दिएको थियो र त्यसैलाई आधार बनाएर सिधा कुराले चाहिँ समाचार सम्प्रेषण गरेको थियो।
त्यो भ्रामक थियो होइन, त्यो पनि
त्यो भइसकेपछि सामान्य सर्वोच्च अदालतमा के भयो, अदालतको अपहेलना मुद्दा चल्यो हो।
उनीहरू दोषी पनि भए, जेल नै बसे।
अनि त्यो मुद्दामा चाहिँ सम्मानित सर्वोच्च अदालतले के बोल्यो के भन्यो त भन्दाखेरि कुनै पनि मिडियालाई चाहिँ के गर्नु भन्दा कानुन बनाएर चाहिँ मिडियाहरूलाई नियमन गर्नु र त्यो आधारमा मात्रै सञ्चालन गर्न दिनु भनेर सरकारको नाममा परमादेश जारी गर्यो। त्यसको अर्थ यो होइन कि तिमीले फेसबुक बन्द गर, तिमीले सबै मिडिया बन्द गर भने होइन नि, तिमीले कानुन बनाऊ, कानुन बनाएर नियमन गर भनेको थियो क्या सम्मानित सर्वोच्च अदालत।
हो
केही दिन अगाडि सम्मान्य प्रधान न्यायाधीशज्यूको पनि वक्तव्य आएको छ यसमा, उहाँले भन्नुभएको छ सम्मानित सर्वोच्च अदालतको त्यो फैसलाले चाहिँ फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर भनेर काहीँ पनि बोलेको छैन भन्नुभएको छ।
हो हो,
यसबाट पनि पुष्टि हुन्छ सरकारमा भएका दलहरू, स्पेसली तत्कालीन प्रधानमन्त्री, सञ्चार मन्त्री, गृहमन्त्री लगायत उहाँहरूको के इन्टेन्सन थियो भन्ने यहीँबाट पनि पुष्टि हुन्छ कि उहाँहरूले चाहिँ आत्तिएका थिए, भ्रष्टाचारमा चुर्लुमै डुबेका थिए र त्यसपछि उहाँहरूले के को सहारा लिए त भन्दा सम्मानित सर्वोच्च अदालतको नाम लिइदिनुहोस्, अहिले अदालत किन जलाइयो, कसले जलायो भन्ने पनि गम्भीर प्रश्न हो नि त।
उनीहरू आत्तिएका थिए, अत्तालिएका थिए, जनताको फ्रस्ट्रेसन चाहिँ थेग्न नसक्ने स्थितिमा थिए, मुखमा बुझो लाउने स्थितिमा थिए। हो हो हो,
यस्ता यस्ता कुरामा अदालतलाई पनि दोषी देखायो कि उहाँहरूले आफू त भ्रष्टाचारमा चुर्लुमै डुब्नु भएकै थियो र अदालतलाई पनि कस्तो अवस्थामा पुर्याइदिनु भन्दा अदालतले बन्द गरे है भन्ने म्यासेज जनतालाई दिन खोज्नुभयो उहाँले। र अर्को रोचक कुरा के हो भन्दा त्यो विरुद्ध हामी 12वटा रिट परेको थियो, दिनेश त्रिपाठी सर म लगाएर हाम्रो 12वटा रिट थियो सर्वोच्च, त्यो पनि 3-4 दिनसम्म झुलाएर राखेर अन्तिममा के गरिदियो भन्दा दरपिट गर्यो। अदालत पनि एक हिसाबले अदालतको पनि जो न्याय प्रशासन सञ्चालन गर्नेहरू छन् त्यहाँ रजिस्ट्रार लगायत हो, उहाँहरूको पनि एउटा त्यहाँनिर चाहिँ शङ्कास्पद भूमिका रह्यो क्या, यसले पनि यो आन्दोलनलाई मलजल गर्यो भन्ने मलाई लाग्छ।
सेटिङ छ।
त्यो बेला सम्मानित अदालतले तुरुन्तै यो रिट दर्ता गरेर, रिटहरू दर्ता गरेर कानुन बमोजिम जे हुनुपर्ने हो त्यो गरिदिएको भए, भनिदिएको भए यो स्थिति आउँदैन थियो भन्ने हामीलाई लाग्छ क्या अहिले पनि।
बन्द गर्न मिल्दैन भनिदिएको भए पनि।
त्यो छ स्थिति चाहिँ।
तर अब अहिलेको अवस्थामा चाहिँ जुन नागरिकको वितृष्णा छ होइन, जुन नागरिकको फ्रस्ट्रेसन छ, जुन यो एउटा विद्रोह पछाडि त केही मात्रामा यसले चाहिँ यो अवस्थालाई चाहिँ निहालेको पनि छ होइन।
हजुर हजुर
अहिलेको यो अवस्थाबाट मलाई लाग्छ नेपाल अब केही रिफर्म हुन्छ कि भन्ने खालका केही आशाहरू पनि पलाएको एउटा स्थिति छ। यसो हेर्दा न्यायपालिकामाथि पनि नागरिकहरूले प्रहार गर्ने स्थिति चाहिँ किन पैदा भयो? आज चाहिँ न्यायपालिकाप्रतिको विश्वास गुमेको छ, न्यायपालिकामा मुद्दा मिलाउन सेटिङ हुन्छ भन्ने आउँछ, रकमको ठुलो चलखेल हुन्छ भन्ने विषय आउँछ।
हजुर,
किन न्यायपालिका यति बदनामित भयो? किन न्याय प्रशासन त आफ्नो एउटा फरक अङ्ग होइन राज्यको?
यस्तो छ, यस्तो छ। यसमा म अलिकति मैले चाहिँ के मलाई के लाग्छ भन्दा जस्तो कि न्यायपालिकामा अहिले जसरी सर्वोच्च अदालत लगायत हाम्रो सम्मानित न्यायालय खरानी भएको छ, त्यसमा म एकदमै स्तब्ध छौँ, हामी मर्माहत छौँ। हामीलाई त अदालत जाँदा पनि रुन मन लाग्ने स्थिति छ अहिले, त्यस्तो भएको छ।
कसरी हुन्छ अहिले सेवा प्रवाह चाहिँ?
तर अहिले ट्रेन राखेर चाहिँ बन्दीको मुद्दा मात्रै हेर्ने भनेर त्यहाँ निर्णय भएको छ, अरू कुनै पनि मुद्दा हेरेको स्थिति छैन।
टेन्टबाटै हो,
झन्डै तपाईँको म्याक्सिमम् मुद्दाहरू जल्दिसकेको अवस्था छ, 3000 मुद्दा मात्रै बाँकी छन् अब भन्ने छ। 25,000 त अहिले रनिङ मुद्दा थियो त्यहाँ, त्यो मध्ये 3000 मात्र बाँकी छ भन्ने आएको छ पछिल्लो रिपोर्ट सर्वोच्च।
रनिङ थियो।
अनि काठमाडौँ जिल्लामा 5.5 लाख मुद्दा त खरानी नै भइसकेको छ। यो बडो स्तब्ध बनाउने खालको कुरो छ। तर यो किन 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 जलाइयो त्यो त हुन्छ, त्यो त कानुन व्यवसायसँग नि हुन्छ, वादी प्रतिवादी पक्षहरूसँग नि हुन्छ,
तर कतै न कतै कसै न कसै वादी प्रतिवादीहरूसँग, कसै न कसै प्रहरीसँग चाहिँ केही न केही त हुन्छ होइन? अब जसले हाम्रो हामी उन्मुक्ति भयो भनेर नसोच्दा हुन्छ होइन कसैले?
त्यो त हुँदैन, त्यो सम्भवै हुँदैन। तर यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा के हो भन्दा अदालत कसले जलायो भन्ने त एउटा गम्भीर प्रश्न हो।
हो,
जसले जलाएको हो उसलाई चाहिँ तपाईँको कानुनको कटघरामा उभ्याइनुपर्छ र सजाय हुनुपर्छ हो।
जसले जलाउन लायो त्यो सबै आउनुपर्छ।
र अर्को सँगसँगै बुझ्नुपर्ने कुरा के हो भन्दा किन जलाइयो भन्ने पनि प्रश्न छ जस्तो लाग्छ मलाई। जस्तो कि अघि तपाईँले पनि प्रश्न गर्नुभयो भ्रष्टाचारको कुरा, व्यक्तित्वको कुरा। अहिले हाम्रो न्यायालयभित्र के छ तपाईँको भन्दा पार्टीको कोटामा न्यायाधीश नियुक्ति हुने अवस्था बन्यो। समस्या क्या हेर्नुहोस् न, जनता कुन लेभलको फ्रस्ट्रेसन थियो त्यहाँ भन्ने यो यहाँबाट देखिन्छ क्या। पार्टीको कोटामा न्यायाधीश हुने, काङ्ग्रेसको कोटामा यति, एमाले कोटामा यति, माओवादी कोटामा यति, अवस्था यो थियो एउटा कुरा, एउटा समस्या। दोस्रो भ्रष्टाचार हो नि त। हिजो हामीले 109 दिनसम्म तत्कालीन प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो भने बारले आन्दोलन गर्यो, हामी आफै अग्रमोर्चामा थियौँ, व्यापक आन्दोलन गरियो, प्रधान न्यायाधीशलाई महाभियोग लाग्ने अवस्था बन्यो।
हो
अब त्यसपछि पेशीहरू गोला प्रथामै गयो, किनकि प्रधान न्यायाधीशले तोक्दाखेरि काहीँ न काहीँ साँठगाँठ हुनसक्छ, त्यहाँ सेटिङ हुनसक्छ भन्ने भइसकेपछि सबै गोला प्रथामा नै गयो। अहिले त्यसले एउटा राम्रो कुरा के भएको छ भन्दा कुन न्यायाधीशकोमा कुन मुद्दा पर्ने भन्ने कुरा बिहान 10:30 बजेपछि मात्रै थाहा हुन्छ, त्यो चाहिँ राम्रो भएको थियो। तर त्यति हुँदाहुँदै पनि के भइदियो भन्दा न्यायाधीशहरू नै असक्षम र भ्रष्ट भइसकेपछि काहीँ न काहीँबाट लुपहोल त हुने रहेछ। जस्तै हामीले अस्ति 52 जनाको फैसला हेरौँ सर्वोच्चको, अख्तियार प्रमुख लगायतको, सिधा सिधा कुरा चाहिँ एउटा सामान्य मान्छेले पनि बुझ्ने कुरा थियो क्या, त्यहाँनिर के फैसला हुनुपर्छ भन्ने कुरा हो।
हो हो, बदर हुन्छ त्यो, 100% बदर हो।
अनि त्यहाँ के भइदियो भन्दा बहुमत र अल्पमतको खेल गरिदियो, काङ्ग्रेसका कतिजना, एमालेका कतिजना, के गर्ने भन्ने हिसाबले गइसकेपछि त्यो बाहिर चर्चा त यही त छ नि अहिले।
हो,
त्यो भइसकेपछि त्यो कुराले पनि अदालत बदनाम भयो भन्ने मलाई लाग्छ क्या।
बदनामित त भयो अदालत त्यहाँबाट पनि। हो,
अनि यी यस्ता कुराहरू, न्यायाधीश नियुक्तिका कुरा, भ्रष्टाचारका कुराहरू भइसकेपछि
प्रतिनिधि सभा विघटन गरेर कामचलाउ सरकारले नियुक्ति गरेका होइन ती 52 पदाधिकारीहरू कार्यकाल झन्डै झन्डै समाप्त भइसकेका थियो, अझै पनि अदालतले सदर गरेर पठाइदियो।
हजुर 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 सदर गरिदियो। हेर्नु न अब स्थिति यस्तो छ, बदर हुन्छ।
आम नेपालीको अपेक्षा के थियो भने बदर हुन्छ भन्ने थियो।
अपेक्षा मात्र होइन, संविधानको प्रष्ट व्यवस्था नै त्यही छ नि। तपाईँको अध्यादेश ल्याएर नियुक्ति गरिएको छ हेर्नुहोस्, त्यो बेला 6 जनामा 3 जना बहुमत हुन्छ भनिएको छ हेर्नुहोस्, हेर्नु न कतिसम्म गरिएको छ। अनि यस्तो कुरालाई पनि, सिधा सिधा कुरालाई पनि भोलि म प्रधान न्यायाधीश बन्न पाउँदिनँ कि, भोलि मैले कार्यकाल नसकिँदै महाभियोग खेप्नुपर्छ कि भन्ने डरले यो सबै गरिएको होइन न्यायाधीशहरूले। यसको परिणाम त आज न्याय
राजनीतिकको प्रत्यक्ष प्रभाव न्यायपालिकामाथि पर्यो होइन?
पर अब न्यायपालिका सङ्लो रहेन, तपाईँको संवैधानिक आयोगहरू सङ्लो रहेन, अख्तियारदेखि लिएर भ्रष्टाचारको छानबिन गर्ने अख्तियार जो हो त्यही पार्टीका झोलेहरू सबभन्दा बढी भ्रष्ट जो हो।
आफै भ्रष्टाचारी छन् उनी। प्रेम राई पर्यटन सचिव हुँदाखेरि त्यत्रो करोडौँ वाइट बडीको भ्रष्टाचारको मुद्दा खेपेका छन्।
अनि त्यही व्हाइट बडीकै कुरा गरौँ न, त्यो व्हाइट बडीको त्यो मूल्याङ्कन समितिको संयोजक को रहेछन् भन्दा यही प्रेम कुमार राई रहेछन् हेर्नुहोस्।
हो।
अनि अस्ति मुद्दा चलाउँदा के भइदियो भन्दा आफूलाई चाहिँ मुद्दा नलाग्ने, अरूलाई सेलेक्ट गरेर मुद्दा लाग्ने भन्थ्यो। त्यसपछि विशेष अदालतले फैसलामा बोल्यो त्यो मुद्दामा। यो चाहिँ तपाईँको के भन्दा यो चाहिँ सेलेक्टिभ हिसाबले के भयो तपाईँको अभियोजन भयो भनेर बोल्यो क्या, छानेर अभियोजन गर्यो हो भनेर विशेष अदालतले फैसलामा बोलिसक्यो अख्तियार प्रमुखको बारेमा।
अत्याचारै भएको थियो।
त्यति हुँदा पनि अहिलेसम्म लाज पचाएर अख्तियार प्रमुख चाहिँ पदमा बसिराख्नु भएको छ। अदालतले उनको त्यो अभियोजनमाथि प्रश्न उठाइसक्यो, उनको अख्तियार प्रमुखमा बस्ने हैसियतमाथि प्रश्न उठाइसक्यो र अहिले पनि उहाँ चाहिँ म अख्तियार प्रमुख हो भने बडो मजाले बसिराख्नु भएको छ।
यो सरकारले चाहिँ यी सबै नियुक्ति खारेज गर्न सक्ने, बदर गर्न सक्ने हैसियत राख्छ कि राख्दैन अन्तरिम सरकारले?
अनि सरकारलाई त्यो हैसियत चाहिँ हुन्छ, नहुने भन्ने कुरै हुँदैन। तर फेरि कुरो कहाँनिर जान्छ भन्दा सरकारले गरेको निर्णय बदर गर्ने निर्णय यो नियुक्ति गर्यो भने त्यो पनि भोलि कोर्टमा जान्छ। हेर्नुहोस्, कोर्टमा जाँदा के हुन्छ त्यो भन्न सक्दैन। फेरि अवस्था त्यहाँ छ क्या, सरकारले नसक्ने भन्ने कुरै छैन, सरकारले सक्छ, सबैलाई सिधै बदर भनिदिन सक्छ, नियुक्ति बदर भयो नयाँ नियुक्ति हुन्छ भनिदिन सक्छ, डिसिजन गरिदिन सक्छ।
फिर्ता बोलाउन सक्छ सबैलाई, मन्त्री परिषदले डिसिजन गरिदिन सक्छ,
तर कुरो के हो भन्दा त्यो डिसिजन विरुद्ध फेरि अदालतमा जान्छ मुद्दा।
अदालत जान्छ।
अदालतमा गएपछि भोलि त अदालतले उल्टाउनु पनि सक्ने अवस्था पनि हुन सक्ला। फेरि नियुक्ति सदर त हिजो त्यही अदालतले गरिदिएको छ,
अनि यो प्रतिनिधि सभाको पनि मुद्दा पर्छ अदालतमा, पक्कै पनि रिट पर्छ, के हुन सक्छ यो?
पक्कै पनि पर्छ। यस्तो छ। अब मलाई के लाग्छ भन्दा सम्मानित सर्वोच्च अदालतले सिधा सिधा संविधान मात्रै हेर्ने हो भने प्रतिनिधिसभा पुनर्स्थापना हुने पर्याप्त ठाउँ छ। तर जुन आन्दोलन, जुन विद्रोह भनौँ वा जुन क्रान्ति भयो जेनजी पुस्ताको अगुवाईमा, त्यो विद्रोहको बलमा यो सरकार बनेको हो भन्ने यो वस्तु स्थितिको चाहिँ सम्मानित अदालतले राम्रो विश्लेषण गरेर मूल्याङ्कन गरेर गयो भने चाहिँ पुनर्स्थापना हुँदैन भन्ने चाहिँ हाम्रो प्रष्ट बुझाइ छ।
बुझेको छ।
किनकि यो त विद्रोहको बलमा बनेको सरकार हो नि,
संविधानको बलमा चाहिँ पुनर्स्थापित हुन्छ फेरि, हिजो पनि भएको थियो।
हुने पर्याप्त ठाउँ छ त्यो, हो पर्याप्त ठाउँ छ। तर अदालतले यहाँ संविधान मात्रै हेर्नुपर्ने अवस्था छैन अहिले। यो विद्रोह, यो क्रान्तिलाई पनि अदालतले चाहिँ एकदम राम्रो हिसाबले मूल्याङ्कन गर्छ भन्ने मलाई लाग्छ। र त्यो हुँदाखेरि चाहिँ हिजो हामीले 63 सालमा अन्तरिम संविधान घोषणा गर्दा पनि यही प्रक्रियामा गएको थियौँ हामी। त्यो बेला पनि त विद्रोहबाट आएको माओवादीलाई हामीले त्यही एमालेको हाराहारी सिट दिएर अन्तरिम के अरे सरकारमा ल्याउनेदेखि लिएर संसदमा ल्याएको अवस्था थियो। त्यो त त्यो बेलाको संविधान बमोजिम त थिएन। पछि अन्तरिम संविधानै घोषणा गर्यो, त्यो अन्तरिम संविधानमा व्यापक नयाँ कुराहरू राखियो, त्यसरी गरिएको अवस्था थियो। त्यसै मलाई के लाग्छ भन्दा संसारको जुनसुकै देशको कुरा गर्नुहोस् तपाईँ, विद्रोह हुँदाखेरि क्रान्ति हुँदाखेरि के हुन्छ भन्दा त्यो क्रान्तिको एउटा म्यान्डेट हुन्छ। त्यो क्रान्तिको म्यान्डेट कहाँ हुन्छ? संविधानभन्दा नि माथि हुन्छ। र क्रान्तिको म्यान्डेटले संविधानमा आवश्यक परिमार्जन, संशोधन वा नयाँ संविधान ल्याउने अवस्थासम्म पुर्याउँछ। त्यसैले यो वस्तुस्थितिको चाहिँ सम्मानित अदालतले राम्रो हिसाबले चाहिँ मूल्याङ्कन गर्छ, राम्रो हिसाबले अध्ययन गरेर चाहिँ फैसला गर्छ भन्ने मलाई लाग्छ।
अब यो राजनैतिक दलहरूलाई र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई यो आन्दोलनले कतिको सघाउ पुर्याउला, कतिको चाहिँ परिवर्तन ल्याउला?
हजुर हजुर,
राजनीतिक दलहरू पनि रिफर्मको जुन एउटा मुद्दा छ तपाईँले हेरिरहनु भएको छ होइन, सबै नीतिको मूलनीति राजनीति हो, राजनीति नै सग्लो भएन भने देश त बिग्रिन्छ नै भन्ने कुरा त नेपाललाई मात्रै उदाहरण हेर्दा पनि हुन्छ, धेरै ठाउँ हेर्नै पर्दैन।
पक्कै पनि हो,
यसले के प्रभाव पार्ला आगामी दिनमा?
पक्कै पनि पार्छ। हामीले कसरी हेर्न सक्छौँ भन्दा अब राजनीतिक दलहरूमा नयाँ पुस्ताको म्याक्सिमम् व्यक्तित्वहरू लिडरसिपमा आउने सम्भावना छ।
तर छोड्न कोही तयार छैनन् फेरि आजको दिनसम्म हेर्दा है,
अब छोड्ने नछोड्ने कुरै भएन। अब त सिधै मलाई के लाग्छ भन्दा नयाँ पुस्ताले आँट गर्ने हो भन्ने लाग्छ कि। जस्तै नेपाली कङ्ग्रेसको कुरा हो भने त्यहाँ नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ त, हस्तक्षेप गर्ने हो नि।
हस्तक्षेप गर्ने हो अब चाहिँ।
यो उहाँहरूलाई सबैभन्दा अब गोल्डन अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ क्या। त्यही बुढा नेताहरूलाई आजीवन नेता मानेर आजीवन खोपीको देवता मानेर पुज्न सकिँदैन नि। ठिक छ, उहाँहरूको योगदानको त सम्मानै गरिन्छ नि,
कतिपय रूपमा त मोरली रूपमा पनि अब माथि उठ्न पनि त गाह्रो छ नि त नेताहरूलाई, राजनीतिक दलका ती शीर्ष नेताहरूलाई त।
गाह्रो छ नि। अब तपाईँको जनताको विद्रोहले भाँगेर लुकेर हप्ता दिनसम्म गायब भएका नेताहरूले अहिले हामी सब ठिकठाक छ, सब ठिकठाक छ, हामी नै अझै नेता हो, अझै हामी नै नेता हो भनेर आउनु त यिनीहरूको नैतिकताले पनि नदिने कुरा हो, नसुहाउने कुरा हो।
कतिपय त कुटपिटमै परे, त्यो दृश्य हेर्दा नै मोरली रूपमा डाउन होला होइन, कतिपय लुकेरै बसे।
जस्तै हामीले यहाँनिर कसरी पनि कम्पेयर गर्न सक्छौँ भन्दा हिजो राजाकै कुरा गरौँ न, हामीले राजालाई सामन्ती भन्यौँ, के भन्यौँ, धेरै आरोप लगायौँ। राजा ज्ञानेन्द्रकै कुरा गरौँ, जनताको जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो। त्यो जनआन्दोलनको जगमा राजा ज्ञानेन्द्रले चाहिँ सहजै के गरे, प्रत्यक्ष शासनको अन्त्य गरेर जनताले भने बमोजिम सात राजनीतिक दल र तत्कालीन विद्रोही पार्टीले भने बमोजिमको संविधान बनाउनु र संविधान सभाको चुनाव गर्न राजी भए। त्यो बेला राजाले चाहेको भए योभन्दा भीषण स्थिति हुन्थ्यो नि।
हो हुन्थ्यो,
19 दिने जनआन्दोलन जम्मा 21 जनाको डेथ भएको छ, अहिले एक दिनमा कति भएको छ, 74 जनाको डेथ भएको छ।
74 जना मारिएको।
यो सामान्य शहादत होइन नि। मैले यहाँनिर के चाहिँ कम्पेयर गर्न खोजेँ भन्दा ती राजा जो राजा चाहिँ जनताको निर्णयको कदर गर्दै सहजै घोषणा गरेर दरबार छोड्न तयार भए, जसको 240 वर्षभन्दा पुरानो इतिहास थियो, जसले 240 वर्षभन्दा बढी समय नेपालमा शासन गरेका थिए।
हो हो,
तर अहिलेका
राजालाई देश प्यारो थियो, देशको माया थियो।
तिनीहरू राजा ज्ञानेन्द्र भागेर गएको होइन नि, घोषणा गरेर जनताको म्यान्डेटको सम्मान गरेर गएको हो नि। तर अहिलेका दलका नेताहरू हेर्नुहोस् त, जनताको आन्दोलन विद्रोहले उनीहरू भागेर लुकेर बस्ने अवस्था आइसक्यो हेर्नुहोस्। फेरि पनि हामी हो भन्दै आइरहेछौँ।
हो,
अलिकति लाज भन्ने कुरा, नैतिकता भन्ने कुरा पनि हुनुपर्छ क्या। यिनीहरूको यो नैतिकता हेर्दाखेरि, यिनीहरूको यो गतिविधि हेर्दाखेरि त पूर्व राजा जतिको पनि यिनीहरूमा कुनै नैतिकता, कुनै लोकलाज भन्ने कुरा देखिएन क्या। बरु राजा यिनीहरूभन्दा 1000 गुणा बढी चाहिँ के रहेछन्, मोरल रहेछन् भन्ने देखियो क्या।
राष्ट्रवादी रहेछ, मोरल रहेछ।
राष्ट्रवादी पनि र मोरल पनि रहेछन् भन्ने देखियो क्या।
फेरि लोकतन्त्रमा दलको विकल्प त नहोला होइन?
हजुर,
फागुन 21 गते यदि राजनैतिक दलले निर्वाचन बहिष्कार गर्यो भनेको स्थिति त जटिल बन्ला।
होइन, पक्कै पनि खेमजी, लोकतन्त्रमा राजनीतिक दलहरूको विकल्प छैन। र दोस्रो कुरा के हो भन्दा अहिलेको यो विद्रोहले, अहिलेको यो जेनजी पुस्ताको आन्दोलनले राजनीतिक दलको विकल्प खोजेको होइन। सिर्फ उनीहरूले के को विकल्प खोजेको हो भन्दा राजनीतिक दलभित्र रहेको पुरानो पुस्ताको विकल्प खोजेको हो। भ्रष्टाचारको अन्त, राजनीतिक दलभित्र रहेको एउटा जो पुस्ता छ आजीवन सत्तामा बस्न चाहने, त्यो पुस्ताको चाहिँ विकल्प चाहिँ अहिलेको विद्रोहले खोजेको हो भन्ने मलाई लाग्छ।
भनेपछि फागुन 21 मा राजनैतिक दलहरू निर्वाचनमा जानुपर्छ, स्वच्छ म्यान्डेट ल्याएर जेनजी पुस्ताले पनि आफ्नो एउटा दल गठन गर्लान्, उनीहरू पनि जालान्।
हजुर हजुर हजुर
तर यो प्रणालीभित्र एउटैको बहुमत आउनेमा पनि त शङ्का छ नि, छैन अहिलेको अवस्थामा?
हजुर गाह्रो छ रहेछ। अहिले मलाई के लाग्छ भन्दा अहिलेको अवस्थामा फागुन 21 मा चुनाव गरेर चुनावमा जानुको विकल्प छैन।
यहाँ त धेरै ठुला विषयहरू पनि थिए, जस्तो प्रत्यक्ष कार्यकारीको कुरा पनि सँगसँगै जोडिएको थियो, प्रदेश खारेजका कुरा पनि जोडिएका थिए।
हो, मैले अघि पनि निवेदन गरेँ होइन, मैले अघि पनि निवेदन गरेँ खेमजी, कुरा के हो भन्दा इलेक्सनमा जानुको विकल्प छैन राजनीतिक दलहरूसँग, पहिलो कुरा। दोस्रो कुरा तपाईँले अघि भन्नुभयो जस्तै बहुमत आउँछ कि आउँदैन, दुई तिहाई आउँछ कि आउँदैन परिवर्तनको पक्षमा भन्ने चाहिँ गम्भीर विषय हो भन्ने मलाई लाग्छ। जस्तो अहिलेको संसदीय व्यवस्थामा कुनै पनि पार्टीको प्रष्ट बहुमत, स्पष्ट बहुमत त नआउने अवस्था छ भने संविधान संशोधनको लागि कति चाहिन्छ? दुई तिहाई चाहिन्छ। त्यो दुई तिहाई त नपुग्न पनि सक्छ भन्ने चाहिँ बडो चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। तर के लाग्छ भन्दा अहिलेकै संसदमा भएका नि केही परिवर्तनकारी शक्तिहरू छन्, जस्तै अब संशोधन गरौँ भन्ने शक्तिहरू छन् र नयाँ पुस्ताको जो अब नयाँ पुस्ता पनि आउँदैछ इलेक्सनमा, त्यो पुस्ता र अहिलेको संशोधन गरौँ भन्ने पुस्ताको चाहिँ एक किसिमको त्यहाँ तालमेल र सहकार्य भयो भने संविधान संशोधन पनि सहजै हुन्छ भन्ने मलाई लाग्छ।
संविधान संशोधन गर्न चाहन्छन्, प्रत्यक्ष कार्यकारी चाहन्छन्। जस्तो अब मतदाता नामावलीमा नाम दर्ताका निम्ति आह्वान भएको छ होइन, खुकुलो पारेको छ यो सरकारले।
हजुर हजुर,
अनि विदेशबाट पनि मताधिकार पाउने कुरा चाहिँ कतिको जटिलता छ अहिले यो नेपालको अवस्था हेरेर?
यस्तो छ, यो नपाउने भन्ने हुँदैन। तपाईँ संसारभरिको कुरा हेर्न सक्नुहुन्छ, इलेक्सनको मोडालिटीहरू हेर्न सक्नुहुन्छ, त्यहाँ आफ्नो देशमै बसेर इलेक्सनमा भाग लिनुपर्छ भन्ने पनि छैन। अहिलेको यस्तो प्रविधिको जमानामा, अहिलेको यस्तो टेक्नोलोजीको जमानामा तपाईँको संसारको जुनसुकै कुनामा बसेर पनि इलेक्सनमा भाग लिन सक्ने अवस्था हुन्छ। तर त्यसको लागि अब हाम्रो केही प्राविधिक जटिलताहरू पक्कै पनि होलान्, तर यो असम्भव भन्ने हुँदैन। र अर्को कुरा, विदेशमा बस्ने नेपालीलाई पनि इलेक्सनमा सहभागी गराउने हो भने धेरै कुराहरू उलटपुलट हुन्छ भन्ने मलाई लाग्छ र त्यो हुनु पनि पर्छ भन्ने लाग्छ।
परिवर्तन हुन्छ, नयाँ नेतृत्व आउँछ, यिनै दलहरूको हालिमुहाली नचल्न सक्ने स्थिति बन्न सक्ला होइन विदेशी।
हो हजुर, पक्कै पनि बन्छ। यिनीहरू एकदमै रक्षात्मक अवस्थामा पुग्छन् भन्ने मलाई लाग्छ तिनवटा पार्टीहरू चाहिँ।
अन्तमा कानुनको विद्यार्थीको हिसाबले, कानुन व्यवसायका हिसाबले सरकारलाई के सुझाव छ जेनजी पुस्तालाई?
पक्कै पनि अहिलेको सरकार यो आन्दोलन र विद्रोहको बलमा बनेको सरकार हो। यो सरकारको पहिलो म्यान्डेट भनेको तोकिएको समयभित्र अर्थात् फागुन 21 भित्र चुनाव गराउने हो। त्यो म्यान्डेट यो सरकारले पुरा गर्नुपर्छ हर हालतमा भन्ने लाग्छ। र दोस्रो कुरा भनेको अहिलेको म्यान्डेट भनेको करप्सन विरुद्ध चाहिँ सरकारले एक्सन लिनुपर्छ भन्ने हो। त्यो मामला पनि सरकार एकदम निर्मम भएर प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
कतिको पासपोर्ट रोक्का गर्ने कुरा पनि आइरहेछ सँगसँगै।
हो, जस्तै अब पुरानो पुस्ताको नेताहरू अहिलेसम्म भ्रष्टाचारमा चुर्लुम्बी डुबेको नेताहरू जो छन्, जस्तै हिजो सम्मान्य प्रधानमन्त्रीजीको पनि मैले वक्तव्य सुने, सम्बोधन सुने, पुरानो पार्टीहरू तिनको नेताहरूले चाहिँ के कति भ्रष्टाचार गरेका छन् त्यो बारेमा सरकार जानकार छ भन्ने सेन्समा उहाँको हिजो वक्तव्य आएको छ। योबाट नै हामी के प्रश्न हुन्छौँ भने सरकार भ्रष्टाचारप्रति निर्मम भएर चाहिँ प्रस्तुत हुन्छ भन्ने मलाई लाग्छ। र सरकारलाई मैले सुझावको रूपमा के भन्छु भने भ्रष्टाचार निर्मूल गर्ने कुरामा सरकारले चाहिँ ईद बोट केही पनि नभनोस्, निर्मम भएर प्रस्तुत होस्।
चाह्यो भने यसले चाहिँ भ्रष्टाचारीलाई थुन्न सक्छ होइन।
जुनसुकै पार्टीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस् कि राजसभाको होस् कि जुनसुकै पार्टीको होस्, त्यो राजावादी होस्, जोसुकै होस्, निर्मम भएर प्रस्तुत होस्, भ्रष्टाचारलाई चाहिँ कानुनको कटघरामा उभ्याओस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु सरकारलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सुशीजी।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकहरू, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र मुलुकमा घटेका राजनैतिक घटनाक्रमका फेरि फेरि आर्थिक सामाजिक क्षेत्रका विषयमा समेत कुराकानी गरिरहेका छौँ। अहिलेका लागि पनि यो लाइभको सेसन, प्रत्यक्ष प्रसारणको सेसन यही अन्त्य हुन्छ। फेरि हामी 12 बजे भेट्नेछौँ। नमस्कार।